भाँडा माझेँ, तात माझेँ, किचन सफा गरेँ होइन। बजाउन नि मिल्छ फेरि। यहाँ त पानी नै आयो त पानी। मान्छे एक भए पनि गाइज भाँडा चाहिँ अनेक छ त। Hello guys, welcome to my new day new vlog. अनि तपाईँहरूलाई अरमान गुरुङ अफिसियल युट्युब च्यानलमा स्वागत छ। अनि मेरो चाहिँ अब थाहा छ मोबाइल बिग्रिएको छ भन्ने। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने विश्वासको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। अनि आज चाहिँ अब मैले त फेरि होइन जे जस्तो भए पनि अब अलिअलि त पछाडिको क्यामेरा त राम्रै छ होइन, त्यो पनि त्यहीबाट पनि भ्लग गरिदिउँ भनेको। तर अगाडि एडिट गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ कि, अनि त्यही भएर त मैले भ्लग नबनाउनु कारण हो। तर प्रयास गर्छु म, जे जस्तो पनि गर्छु भनेर चाहिँ म चाहिँ भ्लग बनाउनको लागि हजुरको माझमा म उपस्थित भइसकेको छ। आज चाहिँ अब के गर्ने त भन्दाखेरि त आजको भ्लगमा चाहिँ अब आज मेरो दिन चाहिँ कसरी बित्छ त होइन। अब मेरो अब कोठाहरू सफा गर्न छ, भाँडा माझ्न छ, धेरै कामहरू गर्न बाँकी नै छ। अनि आज चाहिँ म चाहिँ अनि जाँगर त लागेन, अनि यो अलिकति निन्द्रा नपुगेर पनि हो कि अलिकति टाउकोलाई धन्यवाद भइरहेको छ भनेर अलिकति हो र है। अनि ठिक छ, अब भने म चाहिँ अब मेरो आजको यो न्यू डे यो न्यू भ्लग चाहिँ सुरु गरिसकेको छ होइन। तपाईँहरू चाहिँ हेर्दै गर्नु, म चाहिँ यहाँ भाँडा निकालिसकेको छु, अब म भाँडा माझ्छु अनि त्यसपछि हामी भ्लगलाई कन्टिन्यू दिइरहनुपर्छ है त। आमामामा, मान्छे एक भए पनि भाँडा त अनेक छ नि फेरि माझ्नको लागि त। बस्ने कुरै पाएन कि गाइज। तर हेर्नुपर्छ फेरि, अब पानी आउँदैन दिउँसोमा होइन, अब यहाँ छैन, भर्नुपर्छ। आया, मान्छे एक भए पनि गाइज भाँडा चाहिँ अनेक छ, तपाईँहरूले हेरिसक्नु भएको छ होइन। अनि के गर्ने हो, यस्तै छ। पानी पर्न लागिसक्यो। अब यो हाम्रो नि नेपालमा 2 दिन भयो होइन, अनि दिउँसो बिहानदेखि दिनभरि होइन, दिनभरि दिनभरि यस्तो टन्टापुरे घाम लाग्छ, यस्तो टन्टापुरे घाम लाग्छ। जब 2 बज्छ, 3 बज्छ, लगभग 4 बज्दै गएपछि यस्तै हुन्छ, यस्तै पानी पर्छ दन्केर। अहिले आज चाहिँ पानी पर्छ कि पर्दैन होइन, पऱ्यो भने म तपाईँलाई देखाउने नै छु होइन। यस्तै हो कि जहिले पनि यस्तै हो, गाह्रो छ। तर त्योभन्दा अगाडि चाहिँ म पानी भर्छु त्यो ट्याङ्कीमा। यहाँ त पानी नै आयो त पानी। ए, धन्यवाद। दिउँसोमा कहिले पानी आउँदैन, आज त पानी आयो यार, पानी आयो। यो भाँडालाई यता सार्नुपर्छ कि गाइजहरू, हेर्नु यहाँ भाँडा कति धेरै छ, आम्बो। तर थाहा छ गाइज, भन्दाखेरि कस्तो कस्तो लाग्ला, भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ला होइन, तर रियालिटी नै भन्ने हो भने मैले भाँडा चाहिँ धेरै समयपछि माझ्दैछु कि। आज त होइन, मतलब आज तपाईँलाई देखाएको, लगभग केही दिन भयो आफै माझ्न थालेछु भाँडा। यो भाँडा माझ्ने बेला नाक चिलाउने, आँखा चिलाउने, गाला चिलाउने मात्रै हुन्छ भने गाह्रो छ। मेरो भ्लगमा कहिले भाँडा माझेको भ्लग थिएन गाइज, आज चाहिँ भाँडा माझेको पनि भ्लग आयो। तर मलाई चाहिँ कस्तो हो भने अब एक्लै के, अब कोही साथी भयो भने चाहिँ मलाई फेरि भ्लग बनाउन त फेरि बब्बाल मजा आउँछ के, रमाइलो लाग्छ भ्लग बनाउनलाई, भिडियो बनाउनलाई, यताउति बनाउनलाई। अनि कोही पनि हुँदैन नि त, अनि कोही पनि नभइसकेपछि चाहिँ अनि मलाई चाहिँ अनि एकदम के अब एक्लै बरबराउनु पर्छ है, एक्लै बरबराउनु पर्छ। अनि के बोलौँ के गरौँ, सबभन्दा अस्ति त एक्लै म बरबराउने बेलामा त हिन्दी भर्जनमा आएको थियो नि मेरो भ्लग हिन्दीमा। हो त्यो भ्लग के, म त अब फर्स्ट टाइम हिन्दीमा कुरा गरेको नि त, त्यो भ्लग बनाएको नि त। अनि म त के गरौँ कसो गरौँ के गरेर बनाउने भागे, के गरेर बनाउने भ्लग त्यस्तो भएकोमा त अब हिन्दीमा अब इन्डियन भ्लगहरू हेर्नुपर्छ, यस्तो बवाल बोल्छ। अब हुन त त्यतैकै हो, अब नेपाली पनि त हामी त राम्रै बोल्छ नि त।
म त अनि के गरौँ के गरौँ भयो, खासै त्यस्तो विधि बनाउन त पाएन। अनि म मेरो भ्लगर साथीहरू लगायत सम्पूर्णलाई चाहिँ धेरै धेरै मिस गरेको छु। भाँडा के भाँडा कति निस्केको हो र, आमामा, मान्छे भए त एक छ, भाँडा भए त यत्रो अनेक निस्किँदाखेरि त। यो देख्ने बित्तिकै तपाईँहरूलाई पब्जी फ्री फायर याद आयो होला होइन? डढिसकेको कालै छ पखाइ त यार। एकचोटि त यो एकजनाले आगोमा पो राखिदियो कि, त्यही भएर त्यहाँबाट चाहिँ कालो भयो कि। अब ग्यासमा उसमा गर्नुपर्ने होइन, अनि आगोमा अनि बालिदिएको, अनि त्यही हो, गाह्रो छ। त्यही भएर त्यो पछाडिको भाग चाहिँ पुरै काला, कालो होइन, कालो भयो। त्यो कुकरको बिर्को माझ्न भनेपछि यस्तो रिस उठ्छ। कराई भयो, कुकर भयो, कुकरको बिर्को भयो। सो गाइज, मैले चाहिँ भाँडासाँडा माझेर चाहिँ भ्यायो, हेर्न सक्नुहुन्छ। अनि यो ट्याङ्कीमा चाहिँ पानी छैन, म चाहिँ यहाँबाट पाइप जोडेर त्यहाँ चाहिँ ट्याङ्कीमा चाहिँ पानी हाल्नुपर्ने चाहिँ हुन्छ है त। पानी आएको बेलामा गरिहालौँ। This is a pipe. बजाउन नै मिल्छ फेरि, ओइ कसैले त सुने होइन नि, गाह्रो हो फेरि। This is a पानी आयो, आइ ए आयो आयो। गाइज, म चाहिँ भाँडा माझ्यो है। सो फाइनली मैले चाहिँ भाँडा माझेर भ्याइसकेको छु। अब त्यो पानी भरुन्जेलसम्म चाहिँ म चाहिँ ब्रस गर्छु गाइज। ब्रस, यो चाहिँ मेरो ब्रस हो गाइज, हेर्न सक्नुहुन्छ। ब्रस खानै नआएको यार, के गर्ने होला मुखमा। आइडिया त मैले त बबाल निकाल्छु नि फेरि। मैले त जोस जाँगरको साथमा ब्रस गरेँ। मैले किन जहिले पनि जोस जाँगर भन्छ, म एकदम अल्छी छु, मलाई कुनै पनि जोस जाँगर लाग्दैन क्या। त्यही भएर मैले हेर्नु भएको सक्नुहुन्छ भाँडा रेडी भइसकेको छ। कसरी लाने यार, एउटा हातले त काम गरै नसक्ने कि। ठिक छ, म अहिले आउँछु है, बस्नुहोस्। यहाँ आमा, मैले अघि पानी भरेको मैले बन्द गरेको छैन, यो पनि यहीँको यहीँ छोडेछ। पानी गएर गाइज हेर्नु त यहाँ। ए आएको भुलेको म त भित्र गइहाल्यो। अनि त्यसपछि एकछिन मोबाइल चलाउँदै टिकटक हेर्दै बसेँ त। यो टिकटकले गर्छ जे पनि गर्छ। अब भने चाहिँ के गर्नुपर्छ भने चाहिँ भन्दाखेरि अब गर्नुपर्छ के भन्दाखेरि चाहिँ किचन सफा गर्नुपर्छ। त्यो किचन के त्यो हामीले भात पकाउँछ नि के अरे ग्यास सफा गर्नुपर्छ। त्यसको लागि चाहिँ म टालाटुली बाटुली खोज्दैछु, केले पुस्ने होला त। हो गडाङ गुडुङ स्वर भयो गाइज, यस्तै हो अब गडाङ गुडुङ चड्याङ चुडुङ माड्याङ मुडुङ चड्याङ चुडुङ लाग्छ। किचनलाई मैले त यहाँ पानीले भिजाएर राखेको थिएँ कि के भन्छ अहिले पुस्नलाई सजिलो हुन्छ भनेर हेर्न सक्नुहुन्छ। यहाँ देखाउन नि लाजै मर्दो छ गाइज, देखाउन पनि लाजै मर्दो छ। हेर्नुहोस् अब मैले सफा गरेको छु, नहेर्नु नहेर्नु, अहिले एकछिन म यो सफा गरेर आउँछु है। मैले के गरेँ आज, भाँडामा चाहिँ तातमा चाहिँ किचन सफा गरेँ होइन। अब ओछ्यान मिलाउनु पर्छ, अनि त्यसपछि कोठा बढार्नु पर्छ। कोठा भद्रागोल छ, कपडाहरू धुने कपडा निकाल्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ म चिया खान जान्छु, चिया खाइदिन्छु, चिया जे पनि पर्ला, तर कपडा चेन्ज गर्नुपर्छ। अब म कपडा चेन्ज गरेर जाने हो भने चिया खान पनि कहाँ त्यसै जान्छु म, कपडा चेन्ज गरेर म कहाँ यहाँ राति सुत्ने बेलामा लगाएको कपडा लाएर दिनभरि घर बसेँ, अनि म यत्तिकै फोटो यति कपडा लाएर कहाँ जाने म बजारमा बजार, कति राम्रो राम्रो भनेर आउँछन् मान्छेहरू, हामी भए त्यसरी आउनु भएन नि त गाइजहरू होइन। त्यही भएर म कपडा चेन्ज गर्छु अनि त्यसपछि निस्किन्छु चिया खान। अनि चिया खाएर आएर अनि सबभन्दा पहिला त कपडालाई भिजाउने काम बन्दोबस्त म गर्छु। अनि त्यसपछि यो बढाल्छु, ए बढाल्दैन, यो बिस्तारालाई डेकोरेट हान्छु, नयाँ तन्ना फेर्छु, अनि त्यसपछि बढाल्छु, पोचा लाउँछु, मेरो काम खत्तम। कति आनन्द। तर साँच्ची गाइज नढाँटिकन म भिडियो बनाउनलाई यस्तो काम गरेको, नत्र त जाँगर लाउने मान्छे त होइन कि, म पनि खासै गतिलो मान्छे त होइन वास्तवमा भन्यो भने काम गर्नलाई त। महा अल्छीको नि अल्छीको नि अल्छी भन्ने मान्छे को हो भन्दाखेरि मिस्टर अरमान गुरुङ भन्नु होला है। अब भने म त चिया खानको लागि बाहिर निस्किसकेको छ होइन। अनि त्यसपछि अब अहिले हेर्नुहोस् म चाहिँ रेडी भइसक्यो चिया खानलाई, हेर्न सक्नुहुन्छ मलाई टक्क लाएर। अनि फेरि चिया खानलाई फेरि अनि यत्तिको रेडी त हुनु पर्दैन भन्नु होला फेरि, के गर्ने अब जानु पर्यो, चिया खानु पर्यो। चिया भनेपछि त हुजुक्कै हो, बिहान उठ्दा चिया, भात खानुभन्दा अगाडि चिया, त्यसपछि 12 बजेतिर चिया, अनि 2 बजेतिर चिया, अनि त्यसपछि अहिले 4-5 बज्यो चिया, अनि त चिया चिया चिया। अनि चिया तपाईँहरूलाई को कोलाई मनपर्छ मेन्सन हान्नु होला आफ्नो साथीहरूलाई, अनि कमेन्ट पनि गर्नु होला है त। अब चाहिँ म चिया खान जान्छु, चिया खाएर आएर कुरा गर्छु म ल। म त चिया खाएर आएँ गाइज। अब भन्ने पालो हो के को थाहा छ? अब ठ्याक्कै पालो छ कपडालाई भिजाउने, पानी पर्नु लाग्यो, त्यही पनि म भिजाउँछु। अब भिजाउने हो ठिक छ। अब म चाहिँ कपडा भिजाउनु गएँ गाइज। तर चिया खाएर आएको त कस्तो झ्याउ लागेको हो कि मलाई त। यो अल्छी, यो झ्याउ, यो अल्छी र झ्याउ नमान्नु होला, फेरि जिन्दगीमा लाग्छ ल्याउ। जब ल्याउ लाग्छ नि अनि what is this, this is a ल्याउ, यहाँबाट चिप्ल्यो भने पुग्छ पल्लो छेउ भन्न पुग्छ फेरि। त्यही भएर अल्छी मान्नु हुँदैन गाइज। मैले एनी how म कपडा धुनै पर्छ, तर म आज धुँदिनँ कपडा, आज भिजाउँछु मात्र। जाँगर लाग्यो भनेर अहिले बेलुका बेलुकातिर म कपडा धुनेछु गाइज। अब भन्ने पालो छ कपडा भिजाउने। कपडा कति धेरै छ, कपडा थोरै हो, धेरै छ गाइज कपडाहरू। अब म भने चाहिँ कपडालाई चाहिँ भिजाउन पर्ने हुन्छ होइन, म भिजाउँछु। अनि म चाहिँ अनि भर्खर कपडा फेरि किन चेन्ज गरेँ भन्दाखेरि चाहिँ त म बाहिर जान कपडा लगायो भने त थाहा छ तपाईँहरूलाई। अनि मैले कपडा चेन्ज हानिसकेँ, अनि यसो कपडा निकालेको बाबाको ढाका टोपी देखिहालेँ, लगाइदिएँ मैले त, दामी देखेँ है। पानी परिँदै गर्छ। ल हेर्नु, मैले यहाँ कपडा भिजाइसकेँ गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ। टक्क लाएर यो कपडा धुनुपर्छ, तर म अहिले धुँदिनँ गाइज, अहिले चाहिँ म धुने अवस्थामा म छैन। अब म भने चाहिँ के गर्छु भन्ने थाहा छ तपाईँहरूलाई। अब म भने चाहिँ यो कपडा यहाँ भिज्दै गर्छ, अनि म चाहिँ भित्र चाहिँ अनि बिस्तारा चेन्ज हान्छु के, मतलब बिस्तारा चेन्ज भन्न खोजेको मतलब तन्नालाई चेन्ज हान्छु। पानीको छिटा हाने यार, पानी पर्न लाग्यो गाइज। मैले चाहिँ अब बिस्तारा त मिलाइएँ होइन, हेर्न सक्नुहुन्छ मेरो बिस्तारा यति राम्रो भइसक्यो मेरो बिस्तारा। तर यसको एउटा जोडी भेटाएन के, यसको एउटा जोडी भेटाएन, यो सिरानीको खोल एउटा खोलै भेटाएन मैले। कहाँ गयो कहाँ गयो खोल, खोजेछु खोजेछु पाउँदै पाउँदैन यार, कुन दुलोभित्र पस्यो भन्ने थाहै छैन, कहाँ छ कहाँ छ भनेको। ल ठिक छ, अब मैले यो पनि काम भ्याएँ है। अब भने म त सबै कामहरू भ्याइसकेको अवस्था आएको छ। र अब भने तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ तपाईँलाई आजको मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, मन परे लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि घन्टी पनि बजाइदिनु होला, अनि सेयर पनि हानिदिनु है त। अनि त्यसपछि अनि आजको लागि चाहिँ हजुरलाई मेरो भ्लग अहिलेसम्म हेरिरहनु भएको छ हजुरहरूले होइन त, धन्यवाद। र फुल वाचिङ गरिदिनु भएकोमा पनि हजुरलाई धन्यवाद। र यति भन्दै म बिदा माग्नेछु। नमस्ते।